नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। करिब 3 दशकपछि पहिलो पटक विश्वका केन्द्रीय ब्याङ्कहरूसँग मौजदात सुनको कुल मूल्य अमेरिकी ट्रेजरी बन्डको लगानी भन्दा बढी हुनु विश्व अर्थतन्त्रमा भइरहेको गहिरो संरचनात्मक परिवर्तनको संकेत हो। यो केवल लगानीको प्रवृत्तिमा आएको परिवर्तन होइन, बरु अमेरिकी डलर केन्द्रित विश्व वित्तीय प्रणालीप्रति बढ्दो अविश्वासको प्रतिफल हो। सन् 2022मा अमेरिकाले रुसका सम्पत्ति फ्रिज गरेपछि धेरै देशहरूले आफ्नो विदेशी मुद्रा भण्डार राजनीतिक जोखिमबाट जोगाउने उपाय पनि खोज्न थाले, जसको प्रत्यक्ष नतिजा सुनतर्फ तीव्र झुकावका रूपमा देखिएको छ। यसले डलरको दीर्घकालीन प्रभुत्वलाई चुनौती दिन थालेको छ भने विश्व अर्थतन्त्रमा क्रमशः बहुध्रुवीय संरचनातर्फ अघि बढिरहेको स्पष्ट सन्देश दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्डमाथि अधिकार जमाउने संकेत र युरोपेली मुलुकहरूमाथि ट्यारिफ लगाउने धम्कीले विश्व बजारमा थप अस्थिरता सृजना गरेको छ। व्यापारिक निर्णयलाई भू राजनीतिक दबावको हतियार बनाउने यस्तो प्रवृत्तिले अन्तर्राष्ट्रिय व्यापार प्रणालीलाई कमजोर बनाउँदै लगेको छ। यदि युरोपेली देशहरूमाथि भारी ट्यारिफ लागू भयो भने विश्व आपूर्ति श्रृङ्खला प्रभावित हुनेछ, उत्पादन लागत बढ्नेछ र अन्ततः यसको असर विश्वव्यापी महँगीका रूपमा देखिनेछ। यसले कोरोना महामारीपछि बिस्तारै स्थिर हुँदै गएको विश्व अर्थतन्त्रलाई पुनः मन्दीतर्फ धकेल्ने जोखिम पनि उत्तिकै बोकेको छ। त्यसैले आज हामी ग्रीनल्यान्ड, ट्यारिफ र सुन बीचको अन्तर्सम्बन्ध र यसले विश्व अर्थतन्त्रमा पार्न सक्ने अस्थिरताका बारेमा चर्चा गर्नेछौँ। करिब 3 दशकपछि सन् 2025मा विश्वका केन्द्रीय बैंकहरूसँग रहेको सुनको कुल मूल्य अमेरिकी ट्रेजरी बन्डको लगानी भन्दा बढी हुनु विश्व अर्थतन्त्रमा गहिरो परिवर्तनको संकेत हो। सुन अमेरिकी डलरपछि दोस्रो ठूलो अन्तर्राष्ट्रिय रिजर्भ एसेट बन्नु कुनै संयोग होइन, बरु सन् 2022मा अमेरिकाले रुसका सम्पत्ति फ्रिज गरेपछि केन्द्रीय बैंकहरूले वित्तीय जोखिमप्रति अपनाएको सतर्क नीतिको परिणाम हो। यसले डलर केन्द्रित विश्व वित्तीय संरचनाप्रति बढ्दो अविश्वास र सुरक्षित सम्पत्तितर्फ फर्किने प्रवृत्तिलाई स्पष्ट रूपमा देखाउँछ, जसको प्रत्यक्ष प्रभाव विश्व बजारमा देखिन थालेको छ। सुनतर्फ केन्द्रीय बैंकहरूको आकर्षण बढेसँगै विश्व कमोडिटी बजारमा सकारात्मक संकेत देखिएका छन्। लगानीकर्ताहरू जोखिमयुक्त सेयर र बन्डबाट सुरक्षित सम्पत्तितर्फ सर्ने सम्भावना बढ्दा सुनको मूल्य दीर्घकालीन रूपमा मजबुत रहने देखिन्छ। तर यही प्रक्रियाले अमेरिकी ट्रेजरी बन्डको माग घट्न सक्ने खतरा पनि बोकेको छ, जसले अमेरिकाका लागि ऋण महँगो बनाउने र डलरको अन्तर्राष्ट्रिय प्रभाव क्रमिक रूपमा दबाव सृजना गर्न सक्छ। उदयमान अर्थतन्त्रहरूका लागि यो बहुध्रुवीय वित्तीय संरचनातर्फ जाने अवसर भए तापनि विश्व बजारका लागि यो संक्रमणकाल अस्थिर हुन सक्छ। सुन दोस्रो ठूलो अन्तर्राष्ट्रिय रिजर्भ एसेटका रूपमा युरोलाई उछिन्नुका कारण विश्व बजारमा सुरक्षित लगानीप्रतिको आकर्षण झनै बढ्ने देखिन्छ। सेयर बजार र बन्ड बजारमा अनिश्चितता बढ्दा लगानीकर्ता तथा केन्द्रीय बैंकहरू दुवै दीर्घकालीन स्थायित्व खोज्दै सुनतर्फ आकर्षित भइरहेका छन्। यसले सुनको मूल्य अझै माथि जान सक्ने सम्भावना बढाएको छ भने अमेरिकी ट्रेजरी बन्डप्रतिको माग घट्दा भविष्यमा अमेरिकाको ऋण व्यवस्थापन थप चुनौतीपूर्ण बन्न सक्ने संकेत पनि दिएको छ। परिणामस्वरूप विश्व पुँजी बजारमा डलरको भूमिकामा क्रमशः पुनः संरचना हुने सम्भावना बलियो बन्दै गएको छ। ग्रीनल्यान्ड जस्तो रणनीतिक रूपमा संवेदनशील क्षेत्रमा अमेरिकी चासो र सैन्य गतिविधिको सम्भावनाले आर्कटिक क्षेत्रलाई नयाँ शक्ति प्रतिस्पर्धाको केन्द्र बनाइरहेको छ। यस क्षेत्र ऊर्जा स्रोत, दुर्लभ खनिज र सैन्य दृष्टिले अत्यन्तै महत्त्वपूर्ण भएकाले यहाँ उत्पन्न हुने कुनै पनि तनावले तेल, ग्यास र कच्चा पदार्थको विश्व बजार मूल्यमा तुरुन्तै प्रभाव पार्न सक्छ। नेटोभित्र मतभेद गहिरिँदै जानु र डेनमार्क जस्ता मुलुकको कडा चेतावनीले पश्चिमी गठबन्धनभित्रको एकता कमजोर हुने खतरा पनि देखिएको छ, जसको असर दीर्घकालमा विश्व सुरक्षा र बजार दुवैमा पर्नेछ। यद्यपि यी घटनामा केही सकारात्मक पक्ष पनि देखिन्छन्। सुनको बढ्दो भूमिका विश्व वित्तीय प्रणालीलाई एक ध्रुवीय अवस्थाबाट बाहिर ल्याउँदै विविधीकरणतर्फ लैजान सक्छ। युरोपेली संघले सामूहिक रूपमा आफ्नो सार्वभौमिकताको रक्षा गर्ने प्रयास गरेमा क्षेत्रीय सहकार्य अझै सुदृढ हुन सक्छ। साथै देशहरूले वैकल्पिक व्यापार संरचना र स्थानीय मुद्रामा कारोबार बढाउन थालेमा दीर्घकालमा विश्व अर्थतन्त्र थप सन्तुलित बन्ने सम्भावना पनि रहन्छ। तर नकारात्मक पक्ष बढी प्रभावशाली देखिन्छ। व्यापार युद्धको जोखिम, लगानीकर्ताको आत्मविश्वासमा गिरावट, सेयर बजारको अस्थिरता र भू राजनीतिक तनावले विश्व अर्थतन्त्रलाई अनिश्चित भविष्यतर्फ धकेलिरहेको छ। नेपाल जस्ता साना र आयातमा निर्भर अर्थतन्त्र भएका मुलुकहरू यस्ता घटनाबाट प्रत्यक्ष रूपमा संलग्न नभए तापनि मूल्य वृद्धि, मुद्रा दबाव र वैदेशिक व्यापारमा पर्ने अप्रत्यक्ष असरका कारण गम्भीर रूपमा प्रभावित हुन सक्छन्। यही आर्थिक परिवर्तनको पृष्ठभूमिमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा ग्रीनल्यान्ड सम्बन्धी अभिव्यक्ति र युरोपेली देशहरूमाथि ट्यारिफ लगाउने धम्कीले विश्व बजारमा थप अनिश्चितता थपेको छ। युरोपबाट आउने सामानमा ट्यारिफ बढाउने घोषणा कार्यान्वयन भएमा विश्व आपूर्ति श्रृङ्खला प्रभावित हुने, लागत बढ्ने र मुद्रास्फीति पुनः चर्किने सम्भावना उच्च छ। यसले केवल युरोप र अमेरिका बीचको व्यापारलाई होइन, विश्वव्यापी व्यापार वृद्धिलाई नै सुस्त पार्न सक्छ, जसको असर विकासशील मुलुकहरूसम्म पुग्नेछ। ग्रीनल्यान्डमाथिको विवाद आर्थिक मात्र नभई गहिरो भू राजनीतिक आयाम बोकेको विषय हो। नेटो सदस्य राष्ट्रहरू बीचमा देखिएको तनाव, आर्कटिक क्षेत्रमा बढ्दो सैन्य गतिविधि र सुरक्षा चिन्ताले ऊर्जा, रक्षा र बीमा बजारमा जोखिम प्रिमियम बढाउन सक्छ। यस्ता संकेतहरूले विश्व सेयर बजारलाई अस्थिर बनाउने र लगानीकर्तालाई जोखिम घटाउने रणनीतितर्फ धकेल्ने सम्भावना बढाउँछन्, जसले अल्पकालमा बजारमा नकारात्मक प्रभाव पार्न सक्छ। युरोपेली देशहरू बीचको एकता मजबुत हुँदै जानु, रणनीतिक स्वायत्ततामा जोड दिनु र डलरमा अत्याधिक निर्भरता घटाउने प्रयास दीर्घकालमा विश्व अर्थतन्त्रका लागि सन्तुलित हुन सक्छ। तर नकारात्मक पक्ष गहिरो छ। व्यापार युद्धको जोखिम, मुद्रास्फीति र लगानी अनिश्चितता र सम्भावित भू राजनीतिक द्वन्द्वले विश्व बजारलाई दीर्घकालसम्म पनि दबावमा राख्न सक्छ। समग्रमा विश्व बजार अहिले सुनको प्रभाव, डलरको प्रभुत्वमा कमी र ग्रीनल्यान्ड सम्बन्धी भू राजनैतिक तनावको सङ्गममा अस्थिरताको नयाँ मोडमा पुगेको छ। यही सुनको बढ्दो महत्व, डलरमाथिको दबाव र ट्रम्पको आक्रामक व्यापार तथा विदेश नीति विश्व बजारलाई नयाँ मोडमा लैजाँदैछ। सहकार्य भन्दा पनि दबाव, नियम भन्दा पनि शक्ति र स्थायित्व भन्दा पनि अस्थिरता हावी हुने यस्तो परिस्थितिमा विश्व अर्थतन्त्र नयाँ सन्तुलन खोज्दैछ। यदि कूटनीतिक र संवादलाई प्राथमिकता दिएन भने यो अस्थिरता गहिरिँदै जानेछ, जसको मूल्य अन्ततः विश्व अर्थतन्त्र र सर्वसाधारण उपभोक्ताले तिर्नुपर्नेछ। यसले केही गहिरा प्रश्नहरू पनि उठाउँछन्। के सुनको बढ्दो भूमिका दीर्घकालीन रूपमा विश्व वित्तीय प्रणालीलाई बहुध्रुवीय बनाउनेछ वा अमेरिकी डलरको प्रभुत्व कमजोर हुँदा नयाँ जोखिमको ढोका खोल्नेछ? ट्रम्पको ट्यारिफ र युरोप अमेरिका व्यापार तनावले विश्व आपूर्ति श्रृङ्खला र मुद्रास्फीति कति प्रभावित गर्नेछ? आर्कटिक र ग्रीनल्यान्डमाथिको विवादले ऊर्जा, सुरक्षा र बजार मूल्यहरूमा कस्तो अस्थिरता ल्याउनेछ? यो सन्तुलन कसरी स्थापित हुन्छ भन्ने कुराले मात्रै होइन, त्यसबीचमा कति देशहरू आर्थिक र राजनैतिक रूपमा कति सुरक्षित रहन सक्छन् भन्ने कुराले पनि आगामी विश्व बजारको दिशा निर्धारण गर्नेछ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।